नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि हामी एउटा नयाँ विषयवस्तु लिएर आएका छौँ। आज चाहिँ हामी अनिद्राको विषयमा कुरा गर्न खोजिरहेका छौँ। के हो जोन सेफ्ट भनेको? अहिलेको अनिद्राको प्रमुख कारण नै जोन सेफ्ट गर्न नसक्नु। यो जोन सेफ्ट भनेको के रहेछ र जोन सेफ्ट गर्न सकिएन भने के गरे भने जोन सेफ्ट गर्न सकिन्छ र निद्रालाई राम्रो कसरी गराउन सकिन्छ भन्ने तिनवटा उपायहरू पनि मैले आज लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला, तपाईँहरू सबैको लागि, निद्रा नलाग्नेहरूको लागि धेरै अर्थपूर्ण हुन सक्छ। सबभन्दा पहिला त यो जोन सेफ्ट भनेको चाहिँ एउटा फ्लुइड ट्रान्जिसन भन्छौँ हामी, एउटा वेकफुलनेसको एउटा स्टेट र एउटा यो स्लिपको स्टेट भयो। यो दुईटाको बिचमा हुने एउटा अवधि, एउटा परिस्थितिलाई हामीले जोनल सेफ्ट भनेर भन्यौँ। त्यो भनेको के हो भने, जस्तै हामी दिनभरि काम गर्दाखेरि हामी चाहिँ हाइपर अराउजल स्टेटमा हुन्छौँ। भनेको मतलब बिहानदेखि हामी कुरा गर्छौँ, गफ गर्छौँ, एक्सर्साइज गर्छौँ, बिजी हुन्छौँ, कसैसँग झगडा गर्छौँ, कसैसँग ठुलो स्वरले बोल्छौँ, एक्टिभ हुन्छौँ, ब्रेनलाई युटिलाइज गरेर हुन्छौँ, एकदमै हाई स्पिडमा हाम्रो ब्रेन चलिरहेको हुन्छ। हो, यसलाई भन्छ हाइपर अराउजलको स्टेट, होइन? हामी दिनभरि हाइपर अराउजलको स्टेटमा हुन्छौँ र यो हाइपर अराउजलको स्टेटमा जानका लागि अटोनोमिक नर्भस सिस्टमको सिम्प्याथेटिक नर्भस सिस्टमले हेल्प गर्छ। यो हामी सबैलाई थाहा छ। सिम्प्याथेटिक नर्भस सिस्टममा फ्लाइट अर फाइट रेस्पोन्स भनेर चाहिँ भनिन्छ। त्यसले चाहिँ हामीलाई जहिले पनि एक्टिभ राख्नलाई, जहिले पनि हामीलाई एनर्जाइज राख्नका लागि एकदमै धेरै मेहनत गर्दाखेरि हामीलाई सहयोग पुर्याउँछ, होइन? तर साँझ पख हुँदै जाँदा हामी एक्टिभ भएर एनर्जी माथि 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 गइरहेको अवस्था, सुत्ने बेलामा त के हुनु पर्यो? बिस्तारै तल आउनु पर्यो। हो, यो निद्रामा नआइपुग्दै तर बिस्तारै चाहिँ हाम्रो जोन सेफ्ट भएर हाइपर अराउजलबाट बिस्तारै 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 अराउजलको स्टेटमा आउनु पर्यो। अराउजलबाट अझै पनि लोवर स्लिप स्टेटमा जानु पर्यो, होइन? अनि ड्राउजी स्टेटमा जानु पर्यो। यो स्टेटमा झन् बिस्तारै हाम्रो ब्रेनलाई घटाउनुपर्छ। यो जुन बिचको जोन सेफ्ट छ, यो जोन सेफ्ट गर्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण छ र यसमा चाहिँ हामीलाई राम्रोसँग हामीले हाइपर अराउजललाई रिल्याक्स गराएर तल ल्याउन सकेनौँ भने हामीलाई फिजियोलोजिकल बेरियर र साइकोलोजिकल बेरियरले जहिले पनि दुःख दिने गर्छ। र धेरै मान्छेलाई अहिलेको समयमा निद्रा नलाग्नुको प्रमुख कारण नै यही हो, है। जस्तै एकछिनलाई इक्जाम्पल दिउँ। अब हामी दिनभरि हिँड्छौँ, है, दिनभरि काम गर्छौँ, हाम्रो शरीर एकदमै थाकेको छ, है, तर बेडमा जान्छौँ। बेडमा गएको बेलामा ब्रेन हाई स्पिडमा चलिरहेको छ, यस्तो गर्छु, त्यो गर्छु, अफिसमा जान्छु, यो गर्छु, अथवा यसले यस्तो भनेर म यस्तो गर्छु, यस्तो गाली गर्छु, यस्तो गर्छु, राम्रो भन्छु, नराम्रो, मनमा टनाटन कुरा खेलिरहेछ। बेडमा गएर म पल्टिरहेको छु, नाना थरी कुरा खेलिरहेछ। अब त्यस्तो स्पिडमा कुरा खेलिरहेको बेला, मन दौडिरहेको बेलामा के हाम्रो मन निदाउन सक्ला त? त्यो अराउजलकै स्टेटमा छ, त्यो एक्टिभ स्टेटमै छ, त्यो सुत्नै सक्दैन त्यो मन। अराउजलको स्थितिमा दौडिरहेको मन छ भने तपाईँलाई निद्रै लाग्दैन। त्यही भएर तपाईँको मनलाई साँझ पख निदाउनुभन्दा अघितिर सोध्नुपर्छ कि तपाईँले अहिले तेरो मनको अवस्था कस्तो छ भनेर आफै आफैलाई सोध्नुपर्छ। जस्तै फेरि एउटा इक्जाम्पल दिएँ, कार हाई स्पिडमा दौडिरहेको छ, सपोज 100को स्पिडमा दौडिरहेको छ, तपाईँले त्यसलाई झ्याप्प ब्रेक हानेर पार्किङ गर्न खोज्नु भने पार्किङ हुन्छ? ज्यानगै नै पार्किङ हुँदैन, एक्सिडेन्टल हुन्छ अथवा त्यो पार्कै हुँदैन, त्यो गाडी गुडिरहन्छ र त्यसरी कहिल्यै पनि गर्नु हुँदैन। त्यो जबरजस्ती गर्न खोजिएको क्रियाकलाप हो। त्यसलाई पनि बिस्तारै स्लो डाउन गर्नु पऱ्यो नि त कारको स्पिडलाई। 100बाट 90, 90बाट 80, 80बाट 70, 60, 50, 40, 30 गरेर बिस्तारै ब्रेक हानेर अनि त्यसपछि गएर त्यसलाई चाहिँ शान्त बनाएर एउटा राइट ठाउँमा गएर पार्किङ गर्नु पऱ्यो। हाम्रो ब्रेनको अवस्था पनि त्यस्तै नै हो, है। त्यही भएर हामीले त्यो गर्न सकेनौँ भने हामी त्यो वेक जोनमा कुरा घुमेको घुमे घुमेको घुमे चाहिँ त्यही वेक जोनमा अड्केको अड्कै हुन्छौँ। अनि हामी सुत्न खोज्छौँ, सुत्नै सक्दैनौँ, छटपटाइरहन्छौँ, जति सुत्न खोज्छौँ त्यति छटपटाउँछौँ, एकछिन छटपटाउँछौँ फेरि कुरा खेलाउँछौँ, एकछिन छटपटाउँछौँ फेरि कुरा खेलाउँछौँ, त्यही चक्रमा, त्यही विशेष साइकलमा हामी घुमिरहेको हुन्छौँ। किनभने यतिखेर कर्टिसल भन्ने हर्मोन एकदम हाई हुन्छ र एड्रेनालिन भन्ने हर्मोन एकदमै हाई हुन्छ। जबकि हाम्रो निद्राको लागि के आवश्यक छ भने मेलाटोनिन भन्ने चिज आवश्यक छ। र हाम्रो लागि त्यतिखेर के एक्टिभेट भइरहेको हुन्छ? बिटा एक्टिभेट भइरहेको हुन्छ हाम्रो वेकफुलनेस स्टेटमा, अराउजल स्टेटमा। तर हामी जस्तो जब बिस्तारै सुत्न खोज्छौँ त्यतिखेर चाहिँ हाम्रो थिटा वेभ एक्टिभेट हुनुपर्छ अथवा अल्फा वेभ एक्टिभेट हुनुपर्छ, मेलाटोनिनहरू टन्न रूपमा निस्किनुपर्छ। ती चिजहरू निस्किएन भने चाहिँ यसले हामीलाई त्यो अराउजल स्टेटबाट तल ल्याउनलाई सहयोगै गर्दैन, त्यो जोन सेफ्टमा काम गर्नलाई सहयोगै गर्दैन, होइन? अनि के हुन्छ, हामी यदि जबरजस्ती निदाइ पनि हाल्यौँ भने पनि हाम्रो एउटा त गहिरो निद्रा हुँदैन, अनि अर्को चाहिँ हाम्रो फ्रेगमेन्टेड स्लिप हुन्छ।
जस्तै 1-2 घन्टा सुत्यो ठ्याक्क टुक्रिन्छ, फेरि 1-2 घन्टा सुत्यो फ्याट्ट टुक्रिन्छ, र टुक्रिसकेपछि हामीलाई निदाउनलाई फेरि गाह्रो हुन्छ है त। भनेपछि यो चिज चाहिँ हाम्रो सबभन्दा ठुलो समस्या, अहिलेको जेनेरेसनको सबभन्दा ठुलो समस्या अनिद्राको जोन सेफ्ट हो। त्यही भएर यसको उपचार के गर्न सकिन्छ, यसका तिनवटा विधिहरू छन्। नम्बर 1मा चाहिँ एससिटी भन्छौँ। एससिटी भनेको चाहिँ stimulus control therapy. Stimulus control therapy भनेको के हो भने निद्रा बेड भनेको निद्राको लागि हो। बेडमा जाने, टिभी हेर्ने, झगडा गर्ने, डिस्कस गर्ने, कुरा गर्ने, नो। र तपाईँ यदि 20 मिनट 25 मिनटभन्दा बढी समयसम्म बेडमा बसेर निदाउनु भएन भने विज्ञानले चाहिँ के भन्छ भने बेडमा नपल्टिनुहोस्, बाहिर निस्कनुहोस्, एउटा डिम लाइट भएको ठाउँमा बस्नुहोस्, ब्रेनलाई शान्त बनाउने प्रयास गर्नुहोस्, आफूलाई जे गर्दा बोर लाग्छ त्यो गर्नुहोस् भन्छ। गीत सुन्दा बोर लाग्छ भने म्युजिक, सानो म्युजिक लगाएर सुन्ने हो कि, अथवा चाहिँ तपाईँलाई पढ्दाखेरि अल्छी लाग्छ भने किताब पढ्ने हो। कतिले के भन्छ मलाई एकदमै किताब पढ्ने बित्तिकै निद्रा लाग्छ भने जस्तो पनि आफूलाई पढ्नु मन छैन तर पढिरहेको छु। चाहिँ आफूलाई के गर्दाखेरि आफूलाई हाई हाई आउँछ, निद्रा लाग्छ, लट्ठ हुन्छ, त्यसमा काम गर्नु पऱ्यो होइन। भनेपछि ब्रेनलाई कसरी काम गराउने भनेर ब्रिदिङ एक्सर्साइजहरू गर्ने हो कि त्यो सबैले प्यारासिम्पेथेटिक एक्टिभिटी एक्टिभेट गर्ने हो। त्यो डाइनामिक्सले पनि तपाईँलाई फाइदा गर्ने हो। तपाईँले हेर्न आउने दुईवटा चिज के, मोबाइल हेर्न भएन र घडी हेर्न भएन, समय हेर्न भएन। ला 9 भइसकेको छ, ओहो 9:30 भइसक्यो, ल 10 बज्यो, ल 10:30 बज्यो, 11 बजे सारा दुनियाँ सुते, ल 12 बज्यो, म मात्रै निदाएको छैन। No, don't see the watch, don't see the time. तपाईँले सक्नुहुन्छ भने आफ्नो बेडरुममा वाचै नराख्नुहोस् र सकिन्छ र रातिमा फोन इमर्जेन्सी आउँदैन भने मोबाइल पनि अलाउ नगरे हुन्छ होइन, बरु एउटा अलार्म क्लक ल्याएर राख्नुहोस् होइन, एउटा उपाय। अर्को स्लिप रेस्ट्रिक्सन थेरापी। त्यो भनेको चाहिँ के हो भने तपाईँ 6 घन्टा निदाउने हो भने तपाईँ जसरी पनि बेडमा 6 घन्टाभन्दा बढी पल्टिन भएन। तपाईँ 10 बजीदेखि 4 बजीसम्म पल्टिन मन छ भने 10 देखि 4 पल्टिनुहोस्, निदाए पनि ननिदाए पनि तपाईँ 4 बजी उठ्नुहोस्। तपाईँलाई लाग्छ म 2 घन्टा मात्रै सुतेँ 2 देखि 4, फाइन, 4 बजी उठ्नुहोस्, फेरि राति 10 बजी सुत्नु जानुहोस्। 2 घन्टा मात्रै सुत्नु भएको छ, दिउँसभरि नसुत्नुहोस्, अर्को दिन चाहिँ निद्रा राम्रो लाग्छ। हरेक दिन तपाईँले त्यो प्रयास गर्नुभयो भने सुरु सुरुमा चाहिँ स्लिप डिप्राइभ हुन्छ, निद्रा नपुगे जस्तो महसुस हुन्छ, पछि चाहिँ त्यही छोटो समयमा गहिरो निद्रा कसरी पुर्याउने भनेर ब्रेनले फेरि प्रोसेसिङ गर्छ। यो चाहिँ भन्छ स्लिप रेस्ट्रिक्सन थेरापी। अर्को एउटा अलिक अनौठो खालको छ, तर यो पनि अलिक इन्ट्रेस्टिङ छ, सबैलाई काम नलाग्न सक्छ। यो चाहिँ प्याराडक्सिकल इन्टेन्सन्स भन्छ। प्याराडक्सिकल इन्टेन्सन्स भनेको चाहिँ के हो भने कति मान्छेले चाहिँ बेडमा गइसकेपछि ला म निदाउँदिनँ कि, ला मलाई निद्रा लागेन कि, म किन सुतिनँ, म हिजो पनि सुतिनँ, म आज पनि सुत्दिनँ कि, म सुतिनँ भने के होला, फेरि भोलि म अफिस जानुपर्ने छ, 11 बजिसक्यो, 12 बजिसक्यो, 1 बजिसक्यो, 2 बजिसक्यो भन्ने मान्छेहरू हुन्छ। त्यही भएर चाहिँ विज्ञानले के भनिदिएको छ भने त्यस्तो सोच आउने मान्छेहरूलाई, त्यो स्लिप एङ्जाइटी आउने मान्छेलाई के गर्नु पऱ्यो भने म बेडमा गएर पल्टिन्छु तर म आज चाहिँ सुत्दै सुत्दिनँ, आँखा ठाठो बनाएर ठुल्ठुलो आँखा बनाएर हेर्ने, आँखा म आज सुत्दिनँ भन्ने पल्टिराख्ने, तर म सुत्दिनँ, म एकदम रिल्याक्स छु, के अरे म एकदम एक्टिभ छु भनेर भन्ने। भनेपछि अब के भयो भने ब्रेनले सुतिनुहोस् त सुतिनुहोस्, त नसुते तँलाई गाह्रो हुन्छ भन्ने जुन डाइनामिक्स थियो त्यो डाइनामिक्सबाट त ब्रेन त त्यो स्ट्रेसबाट त हट्यो नि त। अनि त्यसपछि बिस्तारै आफै ब्रेन रिल्याक्स भएर तपाईँलाई निदाउन हाल्छ भन्ने एउटा थ्योरी प्रिन्सिपल हो। कसै कसैले अहिले मैले भने जस्तै जसलाई चाहिँ स्लिपप्रतिको एङ्जाइटीको डाइनामिक्स छ त्यसमा चाहिँ उहाँहरूले यो काम गर्न सक्नुहुन्छ। भनेपछि यो तपाईँहरूले एकचोटि प्रयास गरेर हेर्नु होला जसलाई निद्रा लागेको छैन। निद्राका धेरै टिप्सहरू छन्, 3वटा टिप्स मात्रै हो। हामी फेरि पछि पनि नयाँ टिप्सहरू ल्याउनेछौँ। हस् त, धन्यवाद, नमस्कार।